सुपर कारहरू कुन पनि यो फरारी रहेछ, कुन फरारी रहेछ। आमामामा। यो पैसा चाहिँ मलाई ओमाले दिएको साथीभाइ हो, thank you. यो पैसाले के गर्नु म? Thank you, thank you. माया गरेर दिएपछि खानु होला नि त। नमस्ते मेरो आन्डेकल दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारो सोल्टिनी मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ एकदम दुःखदायक छ, किनभने चाहिँ मेरो बहिनीहरू सबै छोडेर जाँदैछ। डे बाई डे म एक्लै हुँदैछु है। यहाँ हेर्नु सक्नुहुन्छ है, प्याकिङ भइसकेको छ, किनभने उनीहरूको चाहिँ इक्जाम सकिसक्यो र इक्जाम हिजो सकेको र आज गयो। हिजो हामीले मजाले मासु भात खायो। टिका बहिनी चाहिँ जाँदैछ र राम्ररी गएर आउनु ल। ह्याप्पी विन्टर भ्याकेसन ल, मजाले इन्जोय गरेर आउनु, सक्दो सुँगुरको मासु खाएर आउनु, त्यो छालाहरूले टोक्नु नसकेको खण्डमा मलाई याद गर्नु ल। Okay, bye bye. ल अब चाहिँ हाम्रो ओमा पनि इक्जाम जानु आँटेको छ है त। र आज मेरो खुसीको खबर, मैले युट्युब गरेको आज कति दिन भएछ भन्दा अहिलेसम्म 2022 23 जुलाईको दिन गरेको रहेछु हो। र अहिलेसम्म चाहिँ मैले युट्युबमा कति दिन बिताएछु भन न, मेरो बहुमूल्य दिनहरू चाहिँ। र यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै, तपाईँहरूले यत्रो लामो समयसम्म तपाईँहरूले मलाई कन्सिस्टेन्टली हेरिदिनु भएको छ। 1233 दिन भएछ साथीभाइ हो मैले युट्युबमा बिताएको। It is not a joke. 1233 भनेको चाहिँ अलमोस्ट 3 इयर्स जस्तो मेरो गइसकेछ। के भन्न चाहन्छौ तपाईँ?
Keep going.
हँ?
Keep going.
अझै अझै म त के गर्नु अब, तिमीलाई के गर्नु पऱ्यो मैले? डाइलग दिन्छ त किप गोइङ भन्दै। हँ?
हँ?
किप गोइङ भने डाइलग दिन्छ। बहिनीहरू आज त जानु नि, भोलि आज पर्सि इक्जाम पो रहेछ त है।
अँ।
त्यो रेडी भयो, तर भए पनि 2 दिन भए पनि बस्छ, तिमी पनि बस्छ।
लु छिटो न।
के गर्नु, के गर्नु छिटो?
ढिलो भइसक्यो, पस्किनु।
ए ल ल ल, भात पस्किदिनु। This is for you, मजाले खाँदै जानु।
धन्यवाद, धन्यवाद।
धन्यवाद। र तिम्रो काम पनि राम्रो हो।
धन्यवाद।
सोच त यसो ढोको नु ल भात मजाले खानु ल। यतिको माया गरेर अहिले हतार हतार पकाइदिएको भात पनि मजाले खाऊ। घोप्टो पऱ्यो भने मिठो मिठो छ भने म त अघि उठाइदिन्छु नि फेरि। आँखा खोल्दा त केही नहोला नि फेरि। मिठो यामी यामी ल खाँदिनँ हो भन्दै थियो त। कस्तो भएछ?
मिठो भएछ नि त।
दामी रापचिक। यतिको माया गरेर पकाइदिएको भात चाहिँ खानु पाएको थियो अहिलेसम्म? हँ? हँ? पाएको थियो खानु? अँ, अहिलेसम्म?
तपाईँकै हातको।
मेरो हातको कि डाउट पो लागेको तिमीले सोचेर भने त ए तेरे बिन नहीं लगता मैं तो मर जा सोरिए आजा आजा।
लाबाउ जस्तो के गरेको?
के हो लाबाउ भनेको?
त्यसलाई सुल्टा बनाउनु।
ला बाउ बाउला त्यसको बाजालाई ग्याम कि ग्याम दिन्छु म। अर्के घर झुक घुर्दैछ त। दाल पिउ भनेर त्यही कारणले दिएको त। क्या उठ्दो रहेछ नि अर्क्यो भने त। छोटो मान्छेहरू चाहिँ यसरी उठ्दो रहेछ।
क्रिमहरू केही लगाएको छैन।
आमा, उसको त फेरि यस्तो रहेछ नि त, फेरि यस्तो चाहिँ साह्रो रिस उठ्छ। मेरो मलाई त रहेछ।
कहाँ? भाइको जस्तो लाग्यो।
आमामामामा। त्यो के हो? म पनि लाउनु अहिले? नुहाइँदै गरेर लाउनु? हँ?
लाउनु न अन्त।
ल मलाई पनि लाउनु भनेर साथीभाइ। आमामामा। यो पैसा चाहिँ मलाई ओमाले दिएको साथीभाइ हो, thank you. यो पैसाले के गर्नु म?
रेन्ट तिर्नु न।
रेन्ट तिर्नु? Thank you, thank you. साथीभाइ, योपालिको रेन्ट चाहिँ ओमाले तिर्दिएको छ साथीभाइ हो, thank you. तिमीलाई यतिकै माया चाहिँ दिइराख्नुहोस्। यो खाना पकाएको फी दिएको होइन, तर यो चाहिँ टोकन अफ लभ। किनभने चाहिँ कुनै बेला मैले पनि उसलाई दिएको थियो र आज दिएको छ है। पर्दा त होइन, एकअर्कालाई साथ सपोर्ट त होइन। Thank you भनेर चाहिँ अब गोजीमा खत्याहाल्नु अर्काको रेन्ट।
उही, कसरी आउँछ?
रेन्ट गोजीमा खत्याहाल्नुपर्छ, निकालेर फेरि फुत्ते रेन्ट तिरिहाल्नुपर्छ। र योपालि धन्यवाद। ल है, पैसा चाहिँ आउँछ जान्छ। सिकाले मलाई क्या झुकाइने साथीभाइ, घर गएको अरे कि यो ट्रली बोकिदियो भन्नु लागिरहेछ कि बिचरा। यता जाने बेला आयो। यो ट्रली चाहिँ उसले पठाइरहने अरे, किनभने भोलि पर्सि इक्जाम सकेर जान्छ। 16-17 तारिक त जाने रहेछ यिनीहरू। यहाँ हेर्नु न, यो ट्रली गयो। 2 महिनाहरू बादमा मात्रै आउँछ। गरिराखेको?
अन्त गाडी भाडा ल्याउनै बिर्सेछु नि त।
अब मलाई छोडेको पछि फेरि लगेको होला। मलाई छोडिराखेको पछि लगेको होला फेरि।
होइन हौ।
ए होइन हौ भन्छ सुक्दिनु। चलो अघि बढ, आगे आगे बढो। त्यो लुगा मात्रै किन पुऱ्याएको त्यो सुकाभरेमा?
अन्त यत्रो
ए हेर्नु।
ल साथी हो, ओमालाई पनि छोडिदिएर दिप्सिकाको सामान पनि हालिदियो। दिप्सिका फेरि आयो ब्याक टु ब्याक, भोलि पर्सि इक्जाम सकेर जान्छ अरे। र यो बहिनीहरूलाई पनि इक्जामको अल the best, मुस्कानलाई पनि अल the best. यो चाहिँ खालि क्यारोल भन्दै कहाँको उद्देश्य है, त्यसको चाहिँ म एक दिन आएर ढाँड भाँच्नु पर्छ। ओमाको भाइ आएछ, ओमा गएको भाइ आएछ। यो यत्रो थियो कि साथीभाइ, अहिले हेर्नु कत्रो, अहिले कन्डो क्या दलिदिन्छ। यस्तो चाहिँ केटीहरू देख्नु नि, यसो गर्दै दल्छ। यहाँ मुस्कानहरूले खाना बनाउँदै गरेको हुन्छ कि यसो गरेर दलिरहेको हुन्छ, पार्दै। साथीभाइ अब चाहिँ नुहाइन्छ। ओमाले नुहाएर बस्नु ला नुहारे भन्दैछ कि, नुहाउनु पऱ्यो बिचरा। बिचरा भन्दा पनि मलाई आफूलाई पनि नुहाउनै पर्ने हो, आफै सफा बसेको राम्रो होइन। ल साथी अब पानी सानी तताएर एक जग्गा जानुपर्ने छ, किनभने चाहिँ मेरो साथी जेसब आउँदैछ, किनभने चाहिँ उसको साइडमा काम गर्ने केटाहरूले चाहिँ रोलर किनेको छ अरे हो। र अब उसको कोही छैन अरे होइन त्यो मान्छेको। अन्त र हामीलाई बोलाइरहेको छ है, यस्तो जग्गामा जानु पाउँदा पनि राम्रो हो। र आज खुसी पनि लाग्यो बिचरा औमाकोमा पैसा केही थिएन है। अब मलाई यसो पर्दा यो औमाको त्यो एउटा सपोर्टिभ एटिट्युड चाहिँ दामी छ क्या गाइस, मैले भनेको पनि थिएन होइन। र उसले मेरो रुम रेन्टको पैसा छोडिदिइरहेछ 6300। र दामी छ यो चाहिँ। अब गएको छ आफ्नो काम गर्नु। र अब आज फेरि उसले फेरि खुसी भएर नुहाइ नुहा पासाङ दा भन्दै थियो कि नुहाउनुको लागि पानी चाहिँ तताएको छ। अब फेरि एकछिन भयो मुड चेन्ज भइहाल्छ फेरि मेरो त। साथी नुहाइ दही पनि भयो, यहाँ हेर्नु नि त नाक पनि पक्कै भए पक्कै। अब त हल्का उडी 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 भयो नि त साथीभाइ। अब उडी उडी होइन कि अब गएर एल्बर्टलाई गएर त्यो गुडी गुडी त्यो गाडी ननिकालौँ भनेको आज फेरि निकाल्नु कलै लाग्यो। गाडी निकाल्यो 500 रुपियाँको तेल हालिहाल्नु पऱ्यो नि त। ए साथी हो, एल्बर्ट निकाल्यो कि चुना लागिहाल्छ नि त। 550 ठ्याङल्याङ्गै 550को तेल हालेपछि निकाल्यो कि 550 कन्तुरै हो यो पनि। त्यो निक्लेको अब एल्बर्ट ननिकालौँ भनेको आज करै लाग्यो साथीभाइ हो। घामहरू पनि कस्तो लाग्दछ फेरि आज, आँखामा आउँछ घाम चाहिँ, इरी हुन्छ नि यो घामले चाहिँ। अब लागेको साथीभाइ हो, कहाँ पुग्ने हो अब फेरि कहिले सक्ने, ऊ आयो भने फेरि ढुक्कै हुन्छ नि त, रुमबाट बाहिर निक्लिनु मन पर्दैन, उसँग गफ गर्दा यसो गर्दा टाइम पास गर्दै जान्छ हो। र आज खुसी भएर गाइस आज मैले बुझेरै यसकोमा चाहिँ आज पैसा छैन भनेर चाहिँ बिचराले, तर यसको पैसा म लानु कहाँ लानु बिचरा, तर केही न किनभने है कोही बेला पर्दैछ हेल्प हो। ल साथी हो, अब चाहिँ यहाँबाट निक्लेँ म चाहिँ हो। अब फेरि तपाईँको ओमा निस्क्यो अरे हो, वेस्ट साइड जान्छु ल भन्दैछ। अब वेस्ट साइड जान्छ कि म चाहिँ अब मलाई पनि बोलाउने थियो हो। म चाहिँ फेरि गाडी निकालेर पार्किङ गर्नु यति लाग्छ हो, म चाहिँ जान्दिनँ, बरु पर्खिन्छु, उसलाई पनि ल्याएर चाहिँ आउँछु हो। माथि हाम्रो पुरानो घरको छेउतिर गएर पर्खिनु पऱ्यो। ल त साथी चाहिँ लागेको हो, ओमा चाहिँ तलबाट निस्किहाल्यो जुडियोबाट। अब चाहिँ ओमालाई लिएर जानु पऱ्यो। आज अर्किड फेस्टिभल हेर्नु चाहिँ जानुहुन्थ्यो कि, तर ओमा त्यस्तोमा जानै मन गर्दैन नि, झ्याङ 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 झ्याङ। अब यतिकै जाम भयो कि म्याडमलाई हल्का के हतार भइहाल्छ। अब कल गरेको गरेको छ, ऊ चाहिँ यहाँ अगाडि छ, जुडियोबाट निस्क्यो अरे हो। रात परिहाल्छ नि गाइस एकैछिनमा, रुमबाट निस्केको पनि थाहा छ। एकछिन तल गएर आएको, एक लोकल गएको हेर्नु नि रात परेर। न्यु इयर क्रिसमस सबै आयो, हेर्नुहोस् झिलिलिली छ, झिलिली झिलिमिली झिलिमिली। यहाँ रहेछ, यहाँ उता फर्केर बसेको, के पर्खेको होला। Welcome madam.
एउटा चाहिँ तपाईँको चाहिँ नि छैनै छैन।
बेउरा चाहिँ तिम्रो चाहिँ खुब छ बेउरा।
उही माथिल्लोपट्टिबाट आउनु चाहिँ यत्रो टाइम लाग्छ।
अब यिनीहरूले चाहिँ यस्तो अन्त पिसाब सिसाब गरेको म चाहिँ।
के होइन, अन्त त्यहाँदेखि मैले कहिलेदेखि अब म दिनु।
अन्त के जुडियो गयो भने साथी हो, के सरप्राइज मलाई दिनु पो आँटेको छ भनेको थियो कि लास्टमा अघिसम्म ऊ माथि सपिङ गर्नु गएको कि के भन्यो?
तपाईँले के भन्यो? होस् मलाई केही पर्दैन, होस् होस् होस्, नहेर भन्ने चाहिँ को हो?
त्यो त हो कि, तर मैले त्यो होइन कि, अनि त्यो त ठिकै हो ल, सपिङ गयो होइन, तर
नहेर्छ है
अघिसम्म चाहिँ भोक पनि लागेको थिएन उसलाई, ग्यास्ट्रिक पनि भएको थिएन होइन।
मलाई टाउको छ नि, कस्तो टाउको
अहिले उसले भनेको लुगा पाएन, ऊ हेर्नु त के दुख्यो अरे, ग्यास्ट्रिक भयो, अर्को
टाउको दुखिसक्यो यहाँ। यो खाऊ न, खाऊ न अन्त।
भोक लाग्यो अन्त खाउ न अन्त, अरे त्यत्रो वेस्ट पोइन्ट मल
ल ल ल, अबदेखि होइन, भोक लाग्यो भने न म पनि खाऊ न अन्त, खाऊ न अन्त।
मल गएर आउनु सक्ने मान्छेले चाहिँ त्यतिकै खाजा खानु जान सक्ने।
म के म के गर्नु, म के गर्नु, खाऊ न।
अब
रिस उठिहाल्छ।
केटीहरू चाहिँ हो रहेछ हौ। ल साथी आज चाहिँ भनेको नि म नुहाएको भनेको नि, ओमा हेर त म क्या सफै भइरहेको छु, चिटिक्कै देखेन, ह्यान्डसम देख्यो। Today I'm looking I'm smart.
Yes, you looking so
नाइटमेयर होला नि फेरि है। ए ल साथीभाइ, अब हामी दुईजना अब तिमीलाई स्पेसल के खाउनु लु भन।
म त साँच्चै भोक लागेर रामेन
रामेन, अरू
त्यति
भात खाँदैन?
रामेन अन्त यस्तो झुन्डेको चिप्सहरू
भातहरू भात नखाने?
बाम पनि खान्छु।
ल त रामेन, ल झुन्डेको चिप्सहरू। र अब गएर हामी मजाले मिठो बनाऊँ ल। ल ओके, मिलिजुली ल ओके
ल म उयोहरू काटिदिन्छु प्याज।
ल ओके। तिमी मेरो साथ मात्रै देऊ न, तिमीलाई प्याज साज काट्नु पनि पर्दैन, तिमी मेरो छेउमा उभि मात्रै देऊ।
ए अहिले छेउमा यति त काटिदेऊ न,
साथी हेर्नु न, गान्तोकमा यस्तो जाम हुन्छ होइन। अन्त यही जाम चाहिँ तपाईँको यहाँ चाहिँ अब अनप्रेडिक्टेबल जाम हो नि त होइन यो एमपीको लाइनमा त। र आम्दोको लाइनमा चाहिँ डेली जाम हुन्छ हो। अघि अन्त उसलाई त्यो भनेको नि कत्रो टाइम लागेको अरे यहाँबाट आउनु। ल अब यहाँबाट जानु कति टाइम लाग्यो र त
टाउको दुखिसक्यो, हिँड्नु त लु चल्यो।
भन न त। किनभने सोचेर बोचेर बुझ्नुपर्छ, बोल्नुपर्छ भने।
हो
ल साथीभाइ जाम हेर्नु न, यो चाहिँ उसको हाम्रो यो सुपर कार र्यालीको जाम हुँदैछ क्या, सुपर कार र्याली हुँदैछ कि त्यसको जाम हो होइन। अहिले म तपाईँहरूलाई पनि देखेँ भने यहाँ चाहिँ पुरा पर्सेहरू, फरारीहरू, कारहरू थुप्रो आएको छ, बिएमडब्लुहरू दुई तिनवटा चार पाँचवटा गाडी आएको छ गाइस, त्यो सुपर कारहरू तर थुप्रो छ। यहाँ आउँदैछ जस्तो लाग्यो पछाडि है। होइन आयो भने तपाईँहरूलाई पनि देखाइदिन्छु ल। ए साथी सुपर कार हेर्नेहरू सब बाटोभरि यहाँ सुपर कार हेर्नेहरू सबै बाटोमै
यतिको चाहिँ दिनु लु।
हाल्छ। अब हामी पनि गएर बाटोमा बसौँ। हेर्नु गाइस, स्टपमा सुपर कार वेट।
मैले त हेरेँ अघि छेउबाटै, मलाई त हेलो पनि भन्यो।
ए उसलाई त हेलो पनि भन्यो
कस्तो होला तपाईँ ढिलो गरिबस्छ हो, त्यसरी चान्स मिस गर्छ।
है
म त अघि हेरेर हेलो सेलो पनि गरेर फ्लाइट लागेको पो, तपाईँले पो ढिलो गर्यो, यहाँ चिसोले भोक लागिसक्यो।
बसेको। अब पहिला ऊ पनि निक्लिसक्यो सुपर कार हेर्न त फुत्ते।
होइन हो, तपाईँको लागि हेरिदिएको आएको।
ए उसले अघि बाटोमै हेऱ्यो कि। अब म पनि अब चाहिँ आयो मेरो सुपर कारहरू। कुन कुन यो फरारी रहेछ, यो पनि फरारी रहेछ। अब मेरो आजलाई चलो फरारीको दर्शन भयो। मेरो फरारी यहीँ छ, तिमी हो मेरो फरारी हो नि।
म झन् कति करोडको नि
तिमी त उयो हो, मूल्य छैन तिम्रो। आज यसो उसलाई माछा खुवाइदिनु पर्यो डिनरमा।
180 भने है।
अँ माछा खाने हो?
यस
यो अघि मैले कहाँबाट ल्याइदिएको तिमीलाई बच्चाले छुर्पी, यो टाढोबाट हो।
के चाहिँ
कसो लाग्यो सुपर कार देख्यौ?
झन् भन्दैछु म तपाईँले भन्दा फर्केको
नबोला, छुर्पी निकालेर बोला। साथी हो किन फरारी मात्रै हेर्ने, पर्सीहरू मात्रै हेर्ने? हाम्रो लर्ड एल्टो, लर्ड एल्बर्ट अब चाहिँ पुग्यो साथीभाइ। उहीँ मुखमा आएर अड्केको मात्रै म चाहिँ यहाँबाट ओह्रालो जानुपर्ने हो नि त, मेरो चाहिँ डेस्टिनी यहाँबाट। मैले त्यहाँ पर्खिरहेको छ। हामीले माछा साछा किन्यौँ, अब हाम्रो डिनर टाइम हुँदैछ साथीभाइ हो। अब ओह्रालोमै बसेपछि ओह्रालो मात्रै रोक्नु पऱ्यो होला नि त होइन। अब उसकै कम्प्लेन हो ओह्रालोमा चाहिँ भन्छ।
आया अम्ला झन् हेर्नु त। आया
ढङ्ग चाहिँ उसको यहाँसम्म छ साथीभाइ, देख्नुभयो होला। अब ओह्रालो जग्गामा बस्छ, अप्ठ्यारो जग्गामा, यसोतिर बस्दा पनि भयो नि त। सुपर कारमा चढेको कस्तो हुन्छ होला ओ सुपर कारमा?
के चाहिँ
अब यो अल्बर्टमा चढ्यो होइन, के भनेको बुझेन होला तिमीलाई मैले। सुपर कारमा चढेन अहिले मेरो सुपर कारमा।
चढे कहिलेदेखि चढेको यहाँ चाहिँ? अन्त र त झन्डै लड्यो भनेको।
आम्मो स्याहा स्याहा हुन्छ र। छुर्पी कस्तो रहेछ, मिठो
नरम रहेछ खाइ पनि
है? ल खाऊ खाऊ रामेनलाई ल।
यस छिटो।
ल साथी, अब पहिला चाहिँ अब फेरि यहाँ उठाउनेहरू ब्ल्याङ्केट सुकाएर गएको छ हाम्रो म्याडमले फेरि हो। म्याडमको ब्ल्याङ्केट उठाइदिनु पर्ने छ, त्यहाँबाट मात्रै किचनको काम हुनेछ। सुपर कार पनि देखियो, मेरो सुपर कारमा पनि चढियो है।
त्यो एउटा सुपर कार त मैले चिनेको मान्छे रहेछ हौ।
आफ्नै कुलुम्बाङै
अँ मेरै भाइ रहेछ नि।
है, उसको आफन्तै रहेछ।
अँ
साथीभाइ हेर्नु, यसले मलाई चिनेर आएको लिनु, यो मेरो आफन्तहरू योमा
के साह्रो पिर बनाएको।
के चाहिँ पिर भयो? अब यहाँबाट हिँड्दा मलाई पिर भयो यार, किन पिर भयो?
उहाँ हेर्नु त च्यादर कस्तो मक्किरहेको छ।
अनि म त्यो च्यादरमा कहाँ टेक्छु?
र भए त हिँड्नु है, केही भनेको सुन्दैन।
त्यस्तो डर छ र सुब्बा भन्छ है, डर पुग्छ यहाँसम्म छ। के भयो
ए हतियार बनाएको ल।
साथीभाइ? अब क्यामेरा अन गरेको न उसले मलाई कुट्ने रहेछ, मार्ने रहेछ। आउँछु लु साथीभाइ, आइपुग्यो रुम। अब म के के गर्नु? पहिला म ब्ल्याङ्केट राख्छु ल।
किन
ब्ल्याङ्केट त राख्नु पऱ्यो नि त पहिला, भरे चिसो पस्दैन।
तर हराउने बानी चाहिँ अहिलेसम्म लागेको।
म आएँ, यो गएँ, यो आएँ। ल ल साथीभाइ, त्यहाँबाट म आज ड्याङ्गी ड्याङ खाना पकाउँछु है। खाना चाहिँ एकदम रेडी नै छ हाम्रो, भनौँ न। खाना त कहाँ रेडी छ नि? अँ, खाना त एकदम रेडी छ नि, रेडी छ।
मतलब
गनाउनु पनि हालेको खानु पनि खानु मात्रै हो।
किन
ओ यहाँ छ, यहाँ छ हौ।
अन्त उयो माछा नपकाउनु?
के मान्छे के खानु?
हजुर
भोलि बिहान खाउँ होइन बहिनीहरूसँग बनाउँछु नि हौ, कुचु कुचु। अब चाहिँ चेन्ज गरेँ, म चाहिँ चेन्ज गरेर चाहिँ अब खानाको मैले यसो गर्नु पऱ्यो। बिचरा अब म हुन्जेल त हो, टाइम पास है। आज बाबाको याद आइरहेको थियो पुरा, तर बाबा ठिकै भिडियोमा गएको, बाउ छोरा बिहामा गएछ, पदम कदम लिएर गएछ। पदम खेल्दा त के हुन्छ नि, त्यस्तो केही हुँदैन।
अन्डाले झन् बेसी ग्यास हुन्छ नि त।
ग्यास हुने मान्छे चाहिँ हेर्न साथी हो। म तलबाट लुगा फेरेर आइपुग्दा नपुग्दा त उसले त आधी उधी बनाइसकेछ। कस्तो रहेछ?
दामी।
अनि भुँडी दुख्दैन? चुसेको मात्रै हेर्नु न, यस्तो त्यो खान्छ नि भुँडी दुख्छ तिनीहरूको। यामी झकास
मेरो फेभरेट हो नि त यो चाहिँ, ब्ल्याक चाहिँ।
है, तिमी गएको छ नि त। ल इन्जोय त रामे, म चाहिँ यता लागेँ ल। अब माया गरेर दिएपछि खानु होला नि त। म त डर लाग्छ अलिक बेटर मलाई, मेरो सेतो अनुहार बिग्रिन्छ नि त हौ।
Oh my God! तान्नु तान्नु।
मलाई चाहिँ यदि लाग्छ यो चाहिँ आएको आएको गर्छ नि। ठिक मऱ्यो म्याडम
दिक मऱ्यो।
रामेनको। आमा जाडोमा अब यसरी खान्छ हौ यहाँ र हौ, जाडो पनि हुँदैन अहिले त। खानु चाहिँ पचाउने हो उहाँलाई। म आमाई साथीभाइ, अब चाहिँ मेरो माछा फ्राई हुन्छ।
हिरो।
अब म पानी लिनु जानु, त्यतिखेर के गर्छौ?
यस, म माछा चलाइदिँदै आउँछु।
ल त्यहाँबाट यो पानी ल्याएपछि तिमीले के गर्छौ?
भाँडा धुन्छु।
मिलिजुली हो।
यस, बाई बाई।
ल त गयो ल म, बाई बाई। मिलिजुली सड्का साथीभाइ हामी त यहाँ। साथीभाइ उसले चाहिँ यो भाँडासाँडा पनि धोइराई पालिसकेको है।
यस
र साथमा मेरो पनि अब यहाँनिर माछा, आज माछा खुवाउनु मन पऱ्यो उसलाई माछा। तर उसको चाहिँ फेभरेट चाहिँ यो टाउको, टाउको चाहिँ पुरा मनपर्छ है।
यस,
त्यही दिमाग पुरा छ नि उसको, माछाको टाउको खाएर चाहिँ छ नि है।
तपाईँलाई त छ हौ।
छ हौ, छ छ हौ। साथी हो, अब चाहिँ मेरो यहाँ अलमोस्ट तपाईँको माछा चाहिँ यस्तो भइसकेको छ। टाउको चाहिँ उमाको फेभरेट हो। राइस उमाले साइडमा बसेर प्याज टमाटर अदुवा लसुन केलाउँदैछ।
के लाउँदैछ?
भाँडा धोइकै तर उसले मुख चाहिँ पुछेको छैन यता हेरेर रामेन खाएको प्रुफ देखाउँदैछ उसले।
अब एकैचोटि माम खाइसकेर
ल माम खाइसकेर अरे, माम त पाकिहाल्छ एकैछिनमा। यी साथीभाइ म चाहिँ यसरी अब हुन त चाहिँ अब यसो हो, अब गफ गर्दै है, अब गफ गर्दै जिस्किँदै रेला गर्दै गर्दा भात सब्जी पनि पाक्छ। साथीभाइ अब ऊ चाहिँ फेरि के गरेको खालके पिसाइ हुँदैछ। अदुवा लसुन चाहिँ हल्का आज चाहिँ सिलौटो भयो यो काठमै दिएको नि त। अब मलाई मिठै खुवाउनु पऱ्यो होइन, बनाएपछि त के कसो हो।
हो।
यो चाहिँ बिहाइन्ड the camera छ, क्यामेराम्यानको काम गरिरहेको छ। अब मेरो माछा फ्राई पाउँछ। आज त हामी दुईजना त हो, मजाले बनाउने मजाले खाने है। त्यो छ अहिलेको जिन्दगानी दर्पण छ, तर म खुसी छु। यतिकै साथ सपोर्ट र माया चाहिँ दिनु नबिर्सिनु होला है। ल साथी हो, अब उमाको भ्लग चाहिँ सक्नु आँटेछ अब भन्दा पनि है। आँटेछ है तिम्रो है भ्यालिडिटी अब।
सक्नु आँटेको छ।
म रुन्छु। साथी हो, अब चाहिँ मेरो मसला चाहिँ एकदम रेडी हुँदैछ। मैले साइडमा बसेर त्यहाँ हेर्दैछ, यहाँ हेर्नुहोस् मसला है। आमामामा मसला चाहिँ म चाहिँ यसरी बनाउँछु नि साथीभाइ हो, यो मजाले पाक्छ।
अझै यो ढुङ्गा छ।
अब यो टमाटर पनि काट्दैछु हो, खेला चाहिँ टमाटरकै हुन्छ एकदम। मैले त केही हाल्दिनँ है, यहाँ चाहिँ अदुवा लसुन मात्रै है। भए पनि कस्तो हुन्छ भन्दैन
म बिग फ्यान हो पासाङ दादाको माछामा चाहिँ।
है
माछा मात्रै होइन, अरू कुरा पनि सबै मिठो पकाउँछ।
है। हिजोको विङ्स कस्तो थियो भन्नु नजोतिकन अनेस्टली
दामी दामी, केएफसी भन्दा पनि दामी।
है, सुपर से उपर।
सुपर से भी ऊपर।
साथी हो, अब साथसाथमा मेरो मसला पनि रेडी हुँदैछ। अन्त साइडमा यो भात पनि बसाइदिइहाल्नु भनेको नि त हो। बिचरा जाडोमा म्याडमलाई भोक लाग्छ नि त भनेर चाहिँ मिठो खानु पऱ्यो नि त होइन, अन्त मोसो बलियो हुनु पऱ्यो।
यस।
अब अलिक दिन हुँदा त्यसो सेवा गरिराखेको, त्यहाँबाट गएपछि त फेरि उता गएपछि त उसको फेरि कन्डोटै गर्ने हुँदैन नि यतिखेर त। ओ म त भात पकाउँदैछ, ओ म त।
त्यो अर्को पनि निकाल्नु न, धुनु न।
के दिनु? ए त्यो भात तलको त्यो पनि भइहाल्छ।
अँ।
यो साथीभाइ गफ गर्दा गर्दा अब भात सब्जी पाक्यो राइस। अब मेरो यो चाहिँ यस्तो भएछ, आउनुहोस् हेर्नुहोस्, एक एक राउन्ड देखाइन्छ तपाईँहरूलाई म। यस मसला चाहिँ हेर्नुहुन्छ, चाहिँ एकदम मसला हो त्यो।
मसला।
त्यसलाई चाहिँ एकदम देशी लुक्समा एकदम लोकल टाइपमा गाइस। यो चाहिँ माछा हो चाहिँ यो खालको माछा चाहिँ उसको फेभरेट हो नि त, यो काँडा बिनाको माछा है।
अँ।
अन्त मजाले बनाइदिएको नि साथी, सानो फ्लेममा बनाइदिएको नि त, मजाले पाक्छ नि यो चाहिँ, ग्रेभीको लागि बनाएको नि त मैले हो। मैले यसमा खालि अदुवा लसुनको मात्रै हालेको छु टेस्ट चाहिँ। त्यो खाना पकाउँदै थिएँ कि यहाँ ढल्केर के अरे गफ चाहिँ बिहा गरेको बित्तिकै नानी चाहिँ लडाइहाल्नु अरे।
भन्दिनँ।
किनभने कि यसो सुतेर के पो भन्दैछ, अब एक दुई दिन त पासाङ दादा एक्लै हुन्छ त अरे कि। अन्त यसो हेरेँ कि के पो भन्दैछ, सट्टै लडेर बिहा गरेको बित्तिकै जनसङ्ख्या बढाउनु अरे, नानी बढाइहाल्नु पर्छ भन्छ। के भएको यो मान्छे, के के सोचेको, मलाई हाँस उठेको नि। टमाटर पनि कुचाउँदै थियो, कच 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 पार्थ्यो हो यो अब ग्रेभीको लागि। त्यहाँ बसेर त ऊ त सिरियस गफ नि। यो साथीभाइ अब चाहिँ मसला चाहिँ यस्तो भयो हो, गफ हान्दै भएर तिमी त्यहाँ बसेर मोचा हेर, एउटा साउथ एउटा वेस्ट लगाइरहेको रहेछ फेरि। मोचा हेर न मोचा
यत्तिकै गइदिएको म चाहिँ।
कहाँ म अफिस यतिकै गयो, आम्मामा, यतिकै चाहिँ हुनु पऱ्यो।
कति? अन्त मजा ऊ सबै पानी छैन र मैला छ, एउटा धोएको त ल अन्त।
लोभ गरेको धुको चाहिँ है।
कहीँ जाने।
यस्तो छ यस्तो छ। खोज्दै आएको,
कस्तो नभए गएको।
हावा खानु गएको नि त, हावा खानु। बिचरा बाहिरै आएछ खोज्दै खोज्दै, एक्लै त कहाँ मान्छे बस्ने त हो नि, एक्लै चाहिँ बस्दैन हो नि। त्यो अब मेरो मसला रेडी हो, अब माछा पनि हाल्ने बेला भयो। मेरो खाना पनि अलमोस्ट पाकिसक्यो भन्दा पनि भयो अब। साथी अब मेरो माछाको सुप रेडी। र आज चाहिँ मलाई उमाले अघि आज हेल्प गरिदिएको साथीभाइ, त्यही कुराको आजको भ्लग चाहिँ त्यति नै थियो भनौँ न। अब मजाले है, अब हामी सुत्दा छौँ है, तपाईँहरू पनि मजाले खानासाना खाएर रेस्ट गर्नुहोस् है। त्यति भनेर आज भ्लग सकेको छैन, कुरा गर्छु अझै उमासँग। हो त्यो अघिको पैसा साँच्चै मलाई दिएको हँ? पक्कै खानु कि रेन्ट तिर्छु ल त्यसले। लास्टै अरे thank you very much भनेर जाँदा मिठो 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 खाना पकाइदिएको नि त। त्यो खाना पनि पाक्यो, सबै पाक्यो, अब छोप दिनुपर्छ है। जाडोमा तातो भएर खानुपर्छ। के कसो हो म? हँ? खानासाना पाक्यो एकदम रेडी। ल साथीभाइ, अब आजको भ्लग यहीँ अन्त गर्नेछु है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। भोलि सन्डे है, सबको फन्डे र त्यति भनेर है रोड टु 100K छु गाइस है। 1 लाख सब्सक्राइबर 90,000मा 90,290 बोकेर चाहिँ म कुदिरहेको छु है। तपाईँहरूले नयाँ छ भने सब्सक्राइब गरेर मलाई छिटो 1 लाख पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दछु। र है मलाई मेरो डेली भ्लग कसो हुँदैछ तपाईँहरूलाई है मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन्छु। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.